सबैजना नमस्कार, सन्चै हुनुहुन्छ? म पनि ठिकठाक छु, हजुरको माया साथ सपोर्टले होइन। आज म चाहिँ के विषय लिएर आएको भने त्यस्तो खासै विषय त छैन साथीहरू। अब नेपालमा चाहिँ अब एकदम राजनीतिको बारेमा एकदम मलाई भन्नु मन लाग्यो कि नेपालमा यस्तो घटिया राजनीतिले गर्दा देश अस्तव्यस्त छ, अस्तव्यस्त अवस्थामा पुऱ्याइसक्यो होइन। यो लोकतन्त्र होइन, लुटतन्त्र हो। अब यो चाहिँ अब लोकतन्त्र भनेर नि अब यो चाहिँ लुटतन्त्र तन्त्रै भन्नुपर्छ। अब नेपालमा अब गाह्रो छ बाँच्नको लागि होइन। अब काम पाउँदैन, रोजगार दिँदैन होइन, रोजगार छैन। रोजगार पाएको हरेक क्षेत्रको डक्टर, पाइलट, इन्जिनियर हरेक क्षेत्रको मान्छेहरू पनि खुसी छैनन् र विदेशी परेका मान्छेहरू पनि खुसी छैन कि साथीहरू। त्यसको लागि चाहिँ अब देश बन्छ, देशमै रोजगार पाउँछ भनेपछि अब त्यो एकदमै गलत सोचै नै हुन्छ सबैजनाले होइन। अहिलेको नयाँ युवा जेनेरेसनहरू पनि सबै विदेशी परेको छ। अहिले नेपालमा भएको भनेको बुढाबुढी र बच्चा बच्ची भर्खरको हो, त्योभन्दा युवाहरू सबै बाहिर छन्, युवा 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 युवतीहरू होइन। त्यसले गर्दा चाहिँ अब नेपालमा चाहिँ अब पढे पनि काम छैन, नपढे पनि काम छैन भनेर अब धेरै पढे नेपालमा जागिर पाउन्न, थोरै पढे पनि जागिर पाउन्न, नपढेपछि झन् जागिरै पाउन्न। पढे लेखे पनि सबै विदेशी हुनु परेको छ। दिनमा हजारौँ लाखौँ युवाहरू विदेशी हुन बाध्य छ है। त्यो आफ्नो चाहिँ अब रहर होइन, त्यो बाध्यता नै हो। अर्काको देशमा गएर दुःख गर्न सानो गाह्रो छैन, अर्काको अन्डरमा बसेर काम गर्नुपर्छ। त्यसैले अब गाह्रो छ नेपालमा चाहिँ। अब नयाँ युवाहरूलाई अब कसरी अघि बढाउने भन्ने सोचमा छैन है। अब बुढा नेताहरूले खाने, अब देशलाई लुट्ने, भ्रष्टाचार गर्ने सोचतिर मात्रै छ। अब बालेन शाह, रवि लामिछाने, अब यस्ता हर्क साङमाङ यस्ता युवाहरूलाई चाहिँ अब अघि बढ्न दिन्न थाहा मलाई। अब यस्तो नगर्नु पर्ने चाहिँ अब हाम्रो सरकारले गर्नुभएछ। देशमा यस्तो घटिया राजनीतिले गर्दा म एकदमै दुःखी छु, चिन्तित छु है साथीहरू। सरकारले राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ पदबाट निकाल्ने होइन, जस्तै कुलमान घिसिङ, रवि लामिछाने, अहिले फेरि बालेन शाहलाई पनि अब के के अख्तियार सख्तियार के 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 अनुसन्धान गर्ने भनेर कुरा सुनेको छु है। त्यस्तो चाहिँ अब सरकारले राम्रो मान्छेलाई चाहिँ यस्तो गर्छन् होइन। अब कुलमान घिसिङ सर हुँदाखेरि चाहिँ अब देशमा लोड सेडिङ मुक्त बनाउनु भइसकेको थियो, हरेक ठाउँमा बिजुली गइसकेको थियो। अहिले चाहिँ फेरि देशमा लोड सेडिङ एकदम बढिरहेको छ है। यस्तो चाहिँ अब गर्नु भएन है। अब यो सरकारलाई म एउटा नारा मार्फत एउटा भन्न चाहन्छु, तिन पार्टीको फरक फरक झन्डा, देश लुट्ने एउटै धन्दा छ है। त्यो चाहिँ गर्नु भएन। त्यही हो यहाँको यिनीहरूको धन्दा चाहिँ। अब के गर्नु, यस्तै छ देशमा बेरोजगार बढिरह है, बेरोजगारको सङ्ख्या तीव्र गतिमा छ। हरेक मान्छे विदेश हिँड्नु परेको छ, कति ठाउँमा भोकभोकै मर्नु परेको छ है, कति ठाउँमा बाटोघाटो हरेक कुराको सुविधा छैन, स्कुल सिस्कुल है। अब यस्तो घटिया राजनीतिले गर्दा अब नेपाल अस्तव्यस्त अवस्थामा पुगेको छ। अब यो चाहिँ अब अति नै भयो। अब एउटा राम्रो नेता आउनुपर्छ है, देशलाई चाहिने नेता, देश विकास गर्ने खाले नेता आउनुपर्छ। अब त्यो चाहिँ अब कहिले आउँछ भने थाहा छैन है, म भन्न सक्दिनँ, तर आउनु एकदम जरुरी छ है। अब कहिले आउनुहुन्छ भने चाहिँ अब लास्टै तनावमा छु म, टेन्सनमा छु। जसरी नै एउटा राम्रो नेता आउनुपर्छ है। साथीहरू, आज चाहिँ यो हावा अरू बेलाभन्दा अलिक बेसी नै चलेको छ है। अब मेरो भिडियो भोइस कस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले राम्रो मानेर हेरिदिनु होला है। अझै चाहिँ हावा अरू बेलाभन्दा एकदम बेसी नै चलिरहेको छ है। त्यो चाहिँ हजुरहरूले चाहिँ अब डिस्टर्ब के को आयो भने त्यो चाहिँ नभन्नु होला। त्यो चाहिँ हावा आज बेसी नै चलिरहेको त्यो चाहिँ हजुरहरूले राम्रो मानेर हेरिदिनु होला। अब देशमा यस्तो राजनीतिकले गर्दा अब हरेक युवाहरू खुसी छैन क्या, हरेक युवा युवतीहरू बुढाबुढीहरू होइन सबै खुसी छैन कि साथीहरू। त्यसको लागि चाहिँ अब गाह्रो छ लास्टै देशमा होइन। अब के गर्नुपर्छ भने चाहिँ अब एउटा राम्रो नेता चाहिँ जसरी पनि देशमा आउनुपर्छ है, नत्र हुन्न। देशमा चाहिँ एउटा देश विकास गर्ने नेता चाहिँ आउनुपर्छ। अब यो तिनवटा पार्टीले गर्दा चाहिँ अब यो देशमा चाहिँ अरू नयाँ नेता, युवा नेता आउँछ भने चाहिँ अब त्यो आश गर्नु भर नपर्नु जस्तै हो। आउन दिन्न। राम्रो काम गर्नेलाई पनि पद मुक्त गर्ने, पदबाट निकाल्ने जस्ता कामहरू गरिरहेछन् है। त्यो चाहिँ एकदम क्षण हो कि साथीहरू, दुःखद हो। त्यस्तो गर्नु हुँदैन थियो है, गर्नुहुन्न। देश जसरी पनि विकास गर्नुतिर लाग्नुपर्छ। जनताले मरिमरि भोट गरेर जिताएको त्यो भ्रष्टाचार गर्नलाई होइन कि देशमा राम्रो काम गरोस्, गाउँ विकास गरोस्, हरेक टोल जिल्ला हरेक देशै विकास होस् भनेर जनताले निर्वाचित गरेर पठाएको हुन्छ, त्यो चाहिँ गर्नुपर्छ होइन। अब त्यस्तो चाहिँ अब लुट्ने त्यस्तो काम चाहिँ अब धेरै भइरहेको छ नेपालमा, त्यो चाहिँ गर्नु भएन है। 80% कृषिमा आधारित नेपाल, तर म्याक्सिमम् सामानहरू बाहिर देशबाट ल्याउनुपर्छ र नेपाल ब्राजिल पछि जलस्रोतमा दोस्रो ठुलो धनी देश हो, तर नेपालको जलस्रोत युटिलाइज हुन सकेको छैन, नेपाल सरकारले गर्न सकेको छैन भनौँ है। त्यो चाहिँ एकदम दुःखको क्षण हो र जलस्रोतलाई युटिलाइज गरेर विद्युत बाहिर देशमा पठाउन सक्यो भयो भने नेपाल त्यसमाबाट पनि फाइदा हुन्छ, त्यसबाट पनि धनी हुन सकिन्छ, हरेक क्षेत्रमा विकास हुन्छ। तर यो चाहिँ युटिलाइज हुन सकेको छैन। त्यो चाहिँ कसरी युटिलाइज गर्ने हो भनेर नेपाल सरकारले त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई है। र ध्यान दिनुहुन्छ भने तर आशा गर्दछु है। अब जनताले निर्वाचित गरेर पठाएका सरकारमा रहेका र धेरै सरकारमा रहेका र अन्य वडा गाउँपालिकामा रहेकाहरूले जनताहरूलाई खुसी बनाउन सकेका छैन। अहिले त्यो जनताले निर्वाचित गरेर पठाएकोहरू अब लुट्ने मात्रै छ। अहिले जनताहरू टाउकोमा हात लाएर बस्नु बाहेक अरू विकल्प छैन है, त्यो मात्रै छ। अब त्यो चाहिँ अब लास्टै त्यो चाहिँ अब घटिया राजनीतिक हो अहिले नेपालमा चाहिँ। यो राजनीतिकले गर्दा चाहिँ यो देश उँभो लाग्ला भन्ने छैन, उँधो लाग्ला जस्तो छ साथीहरू है। त्यसैले अब यो राजनीतिकले गर्दा म पनि एकदम दुःखी छु, चिन्तित छु है। अब एउटा राम्रो नेता चाहिँ देशमा चाहिन्छ, आउनुपर्छ भन्ने मेरो नि एकदम धारणा छ, आओस् है। देश कहिले बन्छ है, कहिले चाहिँ हामीले देशमा आफ्नै देशमा रोजगार पाउँछ, आफ्नो आफ्नै देशमा दुःख गरेर खान पाउँछ भन्ने चाहिँ हामी चाहिँ एकदम निरीक्षण छ है। यो चाहिँ अब कहिले पाउँछ, चाँडै नै पाओस् है भन्ने आशामा छु है। र अन्तिममा अब मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियो र हरेक